दिन प्रतिदिन सार्वजनिक जमिनको अतिक्रमण भएको भन्दै सांसदहरूले संरक्षणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारी निकाय सहितको संलग्नतामा सार्वजनिक जमिन अतिक्रमण भइरहेको भन्दै त्यस्ता जग्गाहरू फिर्ता गर्नुपर्नेमा उनीहरूको जोड छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सांसदहरूले सुकुम्बासी आयोगको नाममा कतिले जग्गा पाए सो कुरा पनि सार्वजनिक गर्न माग गरेका छन्। सरकारी जग्गा व्यक्तिको नाममा पारेर प्रयोग गर्ने गरिएको भन्दै त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने सुझाव पनि छ।
वास्तवमा सार्वजनिक सरकारी एवं सार्वजनिक जग्गा पहुँचवाला र व्यापारीहरूको कब्जामा पनि तपाईँको भइरहेको छ र त्यसको लागि मलाई सरकारी जग्गा संरक्षण गर्ने कानुन पनि छ, संरक्षण गर्ने निकायहरू पनि तोकिएका छन्, तर सार्वजनिक जग्गा र सरकारी र गुठीको जग्गा किन घट्दै गइरहेको छ?
सुकुम्बासी आयोगको नाउँ राजनीतिक स्वार्थ पूर्ति आयोग भने पनि कोही फरक पर्दैन। मैले किन यस्तो दावाको साथ भन्छु भने मैले मन्त्रीजीलाई सभापति मार्फत के अनुरोध गर्न चाहन्छु कि त्यसलाई अनलाइनमा वेबसाइटमा राखिदिउँ कि अहिलेसम्म सुकुम्बासी आयोगको नाममा कसले जग्गा पाएछ, कति पाएछ, गरिब पाएछ कि धनीहरू पाएछ।
सार्वजनिक जग्गाको रेकर्ड संरक्षण र सदुपयोग गर्ने कुरामा स्थानीय तहलाई जिम्मेवारी दिन पनि सांसदहरूले सुझाएका छन्। मालपोत कार्यालयको अनुगमनदेखि निजी जमिन सार्वजनिक प्रयोजनका लागि रजिस्ट्रेसन गर्न लाग्ने शुल्क मिनाहा गरिदिने सम्मको बहस पनि संसदीय समितिमा चलेको छ। नेपालको 37% सार्वजनिक जग्गामा मनोमानी भएको भन्दै त्यस्तो कार्य बन्द गराउन पनि सरकारलाई सजग गराइएको छ। कतिपय राजनीतिक दलका कार्यालयहरू सार्वजनिक जग्गामा रहेकाले ती कार्यालयहरूलाई हटाउनु पर्ने माग गरिएको छ।
र अब यो सार्वजनिक जग्गाको अब फेरिस्ती दिन थाल्यो भने त कति हो कति हो भनेर साध्य छैन। यहीँ काठमाडौँ वरपरका नै कति छन्, त्यसमा आँट गरेर कुन सरकारको पाला के भयो भनेर नहेरौँ। त्यो सरकारले गल्ती गर्यो भनेर अहिलेको सरकारले गल्ती गर्ने अधिकार छ? त्यो गल्तीलाई गल्ती देखाइदियो, तर हामीले सुधार्नुपर्छ भन्ने आँट चाहिँ नि जनप्रतिनिधिले लिनु पर्यो, सरकारले लिनु पर्यो।
यदि सार्वजनिक जग्गामा वा सरकारी जग्गामा राजनीतिक दलको कार्यालयहरू छ भन्ने सुनेको छु, केही देखेको पनि छु, छ भने त हामीसँग नैतिक धरातल छ र यो छलफल गर्नलाई।
2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेकाले पुनः नापी गर्नुपर्ने देखिएको छ। सरकारसँग जग्गा जमिन आधुनिक व्यवस्थापनको परिपाटी नभएकाले पनि परम्परागत शैलीबाट काम हुँदा पुराना रेकर्डहरू नभेटिने अवस्था छ।
परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा ऐ सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारवाही परिन्छ, फाइलै गायब छ।
सांसदहरूले उठाएको विषयमा सार्वजनिक लेखा समितिले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सार्वजनिक, सरकारी, गुठी, सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्न पनि सरकारलाई भनेको छ। सार्वजनिक तथा सरकारी जमिनहरू दुरुपयोग हुनबाट रोक्न अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारवाही गर्न पनि समितिले निर्देश गरेको छ।
सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन।
राजनीतिक आड र आर्थिक चलखेलमा सरकारी जमिन कब्जा र दुरुपयोग कति भएका छन् भन्ने विवरण समेत सरकारसँग छैन। त्यसैले जग्गाको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तहबीच नीतिगत तथा समन्वयगत स्पष्टता आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।